भाइ, यो गाउँमा मायाको घर कहाँ हो?
जङ्गलमा लभ गरेर बसेको रहेछ। राजाले पैसा दिएर बाउले लिएर गयो, उसको बाउले लिएर गयो।
भाइ, तपाईँ त यो गाउँमा नौलो देखिनु भयो नि त।
हजुर, नौलो हो। दाइ, मायाको घर कहाँ हो तपाईँलाई थाहा छ?
ए, घ्याम्पेको छोरी माया?
हो।
ए, उसलाई त बाउले घरभित्र थुनेर राखेको छ। मलाई त आमालाई बोलाइदेऊ भन्छ, मैले त चिनेकै छैन।
मलाई देखाइदिनुहोस् न दाइ, म तपाईँलाई बरु फुइँया किनिदिन्छु।
ए, मलाई फुइँया दिने भने? फुइँया दिने भए त भइहाल्छ नि, म देखाइदिइहाल्छु नि। ओहो, आज त फुइँया पो खान पाइने भयो है। ला।
ओइ केटा हो, हेर त के नाच हो यो? कालो माथि भेकुतो उब्रिया जस्तो बुरुक बुरुक उब्रिन्छ।
खोइ के हो के हो राजा साहब, यो खान पाउने मुलाहरूको यस्तै हो।
हो राजा साहब। त्यसो भए जाउँ केटा हो। ओइ केटा हो, यो केटा त चिन्या चिन्या जस्तो लाग्यो। अस्ति हाम्रो अखडामा लिएर आएको केटा होइन? राम्रोसँग चेक गर त।
राजा साहब, यो त होइन जस्तो छ। होइन होइन होइन।
खोइ राजा साहब, देखा देखा जस्तो लागेको थियो।
त्यसले त्यसको घरमा त्यति वस्तु बाँधेको छैन होला। त्यसलाई त हामीले रुखमा लिएर आएर त्यसलाई गु निस्किने गरी बाँध्यौँ। राजा साहब, त्यो त होइन होला।
हो राजा साहब। मेरो कुरा सुन केटाहरू, हाम्रो गाउँमा नयाँ मान्छे प्रवेश गर्न दिनुहुन्न।
हो राजा साहब।
हत्या, हिंसा, बलात्कार यस्ता घटनाहरू धेरै घटिरहेछ, तर हाम्रो सरकारले केही गर्न सकिरहेको छैन। हो कि होइन केटा हो?
हो राजा साहब।
है केटा, भर्खर।
यो राजाले झन्नै मारेको, यो राजाले कहीँ गए पनि नछोड्ने भयो।
तिमीले मलाई पैसा दिन्छु भनेको थियौ नि त, दिएनौ त किन? तिम्रो बुढो आउनुभन्दा पहिला नै म तिमीलाई सबै पैसा दिइहाल्छु नि।
दिन्छु भनेको त हो नि, बुढाले थाहा पाउनु भएर पैसै पठाउनु भएन। अझ मैले मेरो माइतीपट्टिको दाइ भनेर ढाँटिरहेको छु, हामी सँगै बसौँ भनेर थाहा त छैन।
लाटी पैसा नभएर के भयो त नि? यो गलाको सिक्री बेचेर 50,000 दिए हुँदैन?
हँ, सिक्री?
ओइ केटा हो, यो जोडी कहाँबाट आयो? राम्रोसँग सोध नत्र।
होइन हजुर, हामी बजार गएर आएको, थकाइ लाएर एकछिन हामी बसेको।
अब आइन्दा यो आँखाले यस्तो जोडी देख्यो भने एउटालाई स्वर्गमा एउटालाई नर्कमा पुर्याइदिन्छु म। है केटा हो, जाउँ।
चापाना थुङ्बा ग्रामबारी पुङ्बा। ए तुने भाइ, नखाएको धेरै भइसक्यो, यसो खाने उपाय सिकाउ न है।
के उपाय सोच्ने त? म आइडिया सोध्दैछु है। आइडिया आयो।
भन भन।
आजभोलि असार 15 मास चल्दैछ, गाउँघरमा कोही युवाहरू पनि छैन, सबै विदेशतिर गएको छ। अब कोदालो लिएर बसौँ, अनि जसले काम लाउँछ त्यसको घरमा गएर टन्न भात खाएर आउँ है जुङ्गे, त्यसै गरौँ।
हो ठिक भनिस् तँ तैँले। लाउरे कहाँ जाउँ, टक्क ट्रेनिङ सिकौँ, अनि त्यसपछि हामी लाउरे भएपछि त त्यहाँ त दुई छाक भात खानु पाउँछ अरे क्या हामी लाउरे भएपछि त। कुरा बुझिस् त तैँले?
हो र? त्यसो भए त्यसै गर्नु पर्ला। अहिले त भोकले केही गर्नु नसक्ने स्थिति भइसक्यो, आज मरिन्छ क्यारे भोक।
है कति दिन भइसक्यो।
ए तिमीहरू यहाँ पो छौ, मेरोमा रोपाइँ छ। आज असार 15 पनि हो, टन्न दही चिउरा खुवाउँला हिँड मेरोमा।
के हामी खान नपाएर यहाँ बस्या हो र? हामी त टन्न भएर पो यहाँ बस्या त। के तपाईँकै दही चिउरा खान आउनुपर्छ र? हाम्रो चाहिँ इज्जत छैन कसो तुनि?
हो, हाम्रो त इज्जत छैन। के हामी भोकले रिङ्गटा चलेर बसे जस्तो लाग्छ? हामी त्यहाँ टन्न पेट भएर एक्सर्साइज पो गरेर बसेको त पेट घटाउनलाई है। यी एक्सर्साइज।
भोकले लखतरान परेका रहेछन्, झन् लगेर गजबले खान दिउँ भने यिनीहरूलाई। अब यिनीहरूकै ठुलो कुरा, भलाइ गर्ने त जमानै छैन, यो जमानै त्यस्तो हो कि के हो के हो।
के भन्छ यसले? खालाम देला जस्तो छ हौ।
ए भाइ, मायाको घर यही हो, मायाको बुवाले यहीँ थुनेर राखेको छ मायालाई।
ए यही हो?
हजुर, ल मलाई फुइँया किन्ने पैसा दिनुहोस्।
ए ल दिइहाल्छु नि।
ल पैसा ल, जति किनेर खान्छ खानु। माया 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 यहाँ छ। आऊ, जान जान।
मेरो सुरार अड्क्यो, मेरो सुरार अड्क्यो।
अर्को अर्को त्यहाँ म अर्को किनिहाल्छु नि। ल ल, भाग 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 भाग।
ए लाउरे बा त यहाँ पो रहेछ त गाँठे।
अब तिमीहरू के चाहिँ कुरा बाँकी रहेर फेरि यहाँ भेट्न आयौ लठुवाहरू?
कि लाहुर जानुलाई ट्रेनिङ सिकाउनु पर्यो कि हामीलाई पैसा कमाउनुलाई कोदालो किनिदिनु पर्यो? पैसा दिनुहोस्।
ए लठुवा हो नि तिमीहरू, सानो कुरामा छुरी ननिकाल न। अब तिमीहरू लाउरे हुन सक्छौ त?
सकिहाल्छ नि, किन नसक्नु,
किन नसक्नु,
त्यहाँ त एकदम चर्को ट्रेनिङ गर्नुपर्छ, त्यहाँ भागेर फेरि आउलाउ नि तिमीहरू।
गरिहाल्छन्।
कहाँबाट भागेर आउनु? मेरो जिन हेरेर डाक्टरले त बाबु पक्का पनि लाउरे नै बन्छस् भनेको थियो, म त बनिहाल्छु नि।
लाउरे हुनुको लागि त धेरै कडा ट्रेनिङ गर्नुपर्छ। तिमीहरू ट्रेनिङ गर्नु सक्छौ?
किन नसक्नु है? दुश्मनलाई त पटङ टङ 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 बनाएर हानिदिने हो।
फेरि त्यहाँ पल्टनबाट भाग्नु पाउँदैनौ नि तिमीहरू।
किन भाग्नु नि, हामी त गोली भरेर पटङ टङ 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 गरेर त्यहाँको दुश्मनहरूलाई खतम बनाएर आउने हो। कुरो बुझ्नुभयो?
ल हिँड, तालिम गर्न हिँड।
ल जाउँ जाउँ।
ल जाउँ।
बस।
यति गरेपछि कसो लाउरे नभए है जुङ्गे बा?
हो नि,
ल उठ उठ, सतर्क, उठ उठ उठ, सतर्क। तेरो खुट्टा सतर्क त्यस्तो हो, यस्तो खुट्टा जोडेर गर।
कस्तो त कस्तो
सतर्क सतर्क भएन भएन, यस्तो गरेर यिनीहरूलाई त लौरै पो चाहिने रहेछ त।
हान्छ कि क्या हो?
हट, सतर्क, त्यस्तो हो सतर्क भनेको, सतर्क भने यस्तो खुट्टा जोडे बस।
कस्तो त कस्तो
हो, अझै भएन यो।
कस्तो है कस्तो?
सतर्क त्यस्तो होइन, सतर्क भनेको खुट्टा। ल ठिक छ। अब हामी यहाँ तिमीहरूलाई तालिम गराउने हो, गर्न सक्छौ होइन?
किन नसक्नु?
ल एक दो एक दो गरेर त,
सक्छ।
कस्तो?
एक दो
1 2
एक दो,
1 2 1
यहाँ यहाँ हेर हेर मलाई, एक दो एक दो, मैले त्यसै गर्दैछु।
ल
ल त्यसो भने अब तिमीहरूले यो एक दो गर्नु सिकेनौ सकेनौ।
गाह्रो रहेछ।
अब अर्को काम गर, त्यहाँ पुसअप गर, पुसअप गर,
कस्तो काम? पुसअप
म गरेर देखाइदिन्छु।
पुसअप
मैले जसो गरेँ त्यसो गर्नुपर्छ।
ल
यहाँ हेर, यसो गर्ने, 1 2 3 गरेर गर्ने। त्यहाँ गर, दुईजना त्यहाँ दुईजना गर।
यसै गर्ने हो र, गर्ने हो।
ल होइन होइन, यिनीहरू त जागिर खान आएको मान्छे त, यिनीहरू ठग्नु पो आएछ। तिमीहरू ठग हो कि जागिर खान आएको हो?
जागिर खान आएको।
जागिर खान आएको हो?
पुसाइ गरेको त हो नि।
तिमीहरूलाई मैले यसरी सिकाएको थिएँ, तेरीमा यिनीहरू त कहाँको चोर फटाहरू पो रहेछ। गोडा फार, सतर्क सतर्क भनेको त्यस्तो हुन्छ? तेरीमा कहाँको यो फटाहरू
अर्कालाई गोली हाल्न जाँदाखेरि आफ्नै गोली उड्ला जस्तो छ। यस्तो जागिर नखाउँ,
नखाने नखाने, तँ लाउरेको जागिर त आफै खा।
किन जागिर खान आइस त?
हामी खाँदैनौँ।
तेरीमा छेक्ने।
ए बुढा, त्यहाँ सबै फोहोर भएर छ, कुचो लिएर बढाल त। जाऊ जाऊ बुढा, आज रोपाइ छ, खेताला खोजेर ल्याऊ। आज असार 15 हो, खेतालालाई दही चिउरा खुवाउनु पर्यो नि।
यस्तै छुची रहेछ र पो यसको बाबाले मलाई उमेरै नपुगी बिडाएर पठाएको त।
ए बुढा, के सोचिराखेको?
तेरो बुहारीलाई काम नलाएर मलाई लाउँछेस्?
के रे के रे के रे?
केही होइन, म खेतालो खोज्न गएँ। ल
ए बुहारी, बुहारी कता छौ?
हजुर आमा किन बोलाउनु भएको?
बजार गएर दही चिउरा केरा किनेर ल्याऊ ल पैसा।
हस् आमा। ए ल्याए आमा दही चिउरा।
ए आयो, ल बच्चाहरूलाई अलिअलि छुट्याइदेऊ अनि हिँड जाउँ।
ए तिमीहरू आइपुग्यो? ल यहाँ बस, लाइन लाएर बस। ल ल बस बस, राम्रोसँग लाइन लाएर बस। ल आज दही चिउरा खानुपर्छ, असार 15 दिन हो, दही चिउरा खाएर काम गर्ने। ल ल बस, राम्रोसँग मिलेर बस। ल ल यता राख। हो ल अलिकति यता राख्ने हुन्थ्यो। ल ल ट्याक्क मिलेर लाइन लाएर बस। ल ल चट्ट दही चिउरा खाने हो अनि काम गर्ने हो बिस्तारै। के गर्ने त अब, यस्तो बस बस तिमीहरू नि थाक्यो होला, बस नानी बुहारी। ल बस। ल
हे असारे मासको भारी राम्रो घाँसको किन होला झुक्याएको?
नारायण हरे
हे सानोमा सानो तो लसुनको पोठी किन होला झुक्याएको?
हरे नारायण।
असारे मासको भारी राम्रो घाँसको पातै राम्रो गोबानको।
ए सासु बुहारी मिलेर ल तिमीहरूले सब बाँड त यहाँ, म पनि बस्छु यता। ल बाँड बाँड। ल आज गजबले खुवाएर पठाउनु पर्छ यिनीहरूलाई। ल खाओ खाओ, टम्म खानुपर्छ आज। असार 15 हो, असार 15। ए नानी बुहारी, ऊ यिनीहरू दुईजना छुट्यो, यिनीहरू दुईजनालाई पनि दिया हो त, खाओस् त्यो दुईटा। ल खाओ, यता ल्याइदियो। ल टम्म खुवाओ, टम्म खाओ, मिठो छ। ल खाओ। ल ल थपी थपी खाओ, आज सिध्याउनु पर्छ। ठिक छ नि त बाबु? हो ठिक छ, ठिक छ नि त? ल खाओ खाओ, ल खाओ, टम्म खाओ है।
खै क्याम्पेसो, राजाको अर्डर बिना यहाँ भोज गर्नु कसले भन सिकाए?
हजुर
यहाँ कसले अर्डर दियो यहाँ?
मेरो त अब खेत रोप्ने थियो हेर्नुहोस्, अब गाउँमा अब उहाँहरूलाई लिएर आएँ।
तपाईँको खेत रोप्नुहोस् नरोप्नुहोस् मलाई मतलब भएन।
यो चौरमा भोज खानालाई अर्डर दिएको कसले? राजाको अर्डर बिना यहाँ हुँदैन। 40% हप्ता मलाई बुझाउनु पर्छ। कसले खानु दियो तपाईँहरूलाई भोज?
होइन राजा, खेताललाई त खाजा खुवाएर त लानु पर्यो नि, भोकै लाने त कुरो भएन, खाजा त खुवाउनु पर्यो, त्यो भएर खुवाएको।
खेतालोलाई खुवाउनुको तपाईँको घरमा ल्याएर खुवाउनुहोस्, यो चौरमा फोहोर हुन्छ। यहाँ झ्याम्प फुडाएको त फुडाइन्छु, कुरा बुझ्नुभयो?
त्यसो नभन्नुहोस्, आज चाहिँ अब मेरो रोपाइँ छ, त्यो भएर चाहिँ अब यिनीहरूलाई खुवाएको।
है केटा हो, ठोक चराहरूलाई। राजाको अर्डर बिना भोज खुवाउनेहरूको
जुग जमाना अब यस्तो छ ल।
यही हुन्छ।
देखिस् जुङ्गे, रुवा चढ्न त म खत्रै हो नि।
हो हो, तँ त बाँदरको मितै हो नि त।
हो हो, तैँले मलाई बाँदर भनेको?
हो, तँलाई हेर तेरो आमा।
ए आमा, चोरहरू त माथि पो चढेछन्, अब के गर्ने होला यिनीहरूलाई?
ए बुढा, बन्चरो लिएर लिएर छिटो बन्चरो लिएर यिनीहरू चोरहरूलाई रुख ढालेर झार्नु पर्यो।
ल
ल, यिनीहरू रुखहरूमा चढेछन्, रुख ढालेर झार्नु पर्यो।
बन्चरो।
ए यो फटाहरूले ठिक्क भएछ। ल ल काट काट काट, म उता लागि।
अब के गर्ने जुङ्गे? भाग्ने ठाउँ पनि छैन, भाग्ने ठाउँ पनि छैन।
खै ल्याउन अब म यिनीहरूलाई भाग्नु। होइन, माथिबाट पानी पो झर्छ त।
ओहो, पानी पो झऱ्यो।
यी चोर फटाहरूले मुत्यो कि क्या हो?
अब त यी काट्छ तिनीहरूले है।
ए लाउरे बा, यी चोरहरूलाई राम्रोसँग हेर्नुहोस् है, हामी कपडा फेरेर आउँछ, यी चोरहरू सबै मुतेछ।
ल यिनीहरूलाई म यहाँ झऱ्यो भने त यो बन्चरोले हानिहाल्छु नि। ए लु झर्के त, म यसलाई पक्रेँ।
झर झर छिटो जुङ्गे झर। ए यो चान्सेस झर्नै छिटो। हेत तेरि उहाँ पक्री पक्री त्यसलाई पक्री, म डोरी लिएर आउँछु। हेत तेरि यही बेला चप्पल अड्केको भने बाजे फुक्क कति पख, म डोरी लिएर आउँछु है। ए ल्याइस् ल ल ल ल।
ए मलाई छोट, के रे यस्तो?
ल ल ल बाँध बाँध।
छोट मलाई, मलाई छोट, मलाई के रे यस्तो? मलाई छोट,
खै यो डोरी छिरेन के? ह्यात
छोट मलाई,
उता
मलाई छोट। ए मलाई के रे यस्तो?
हेत तेरि
छोट
हामीलाई रुख काटेर लडाउने। ल उता उता
छोट मलाई।
ल, यही घाँस खाएर बस्ने अब हामी। ए घाँस झऱ्यो नि त।
ए भगवान्, के देख्नु पर्यो यो लाउरे बाबुलाई कुर्न राखेको त झन् यस्तो गरेर जानुभएछ उहाँ त।
यो लाउरे बा त महा चोर पो रहेछ। हेर, चोरहरूले यहाँ बाँधेर राखेर मान्छेलाई यस्तो गरेछ। चोरहरूलाई यहाँ पुलिसकोमा लानुपर्ने। यो फटा चोरहरू कहाँ भएको यहाँ बाँधी राखेर। आउनु हिँड्नु, ल हिँड्नु छिटो।
नमस्कार नेताज्यू।
नमस्ते नमस्ते, के छ तपाईँको हालखबर आजकल?
एकदम ठिक छ हजुर। खै त तपाईँ एक दुई दिन भन्दा भन्दै वर्षौँ बिताइसक्नु भइसक्यो। खै त मेरो पालो कहिले आउँछ? नत्र राजीनामा दिएर म सडक तताउन नपरोस् नि फेरि।
ए नेताजी, तपाईँ पनि राजीनामा दिन्छु भनेर पारी वनमा बाघ करायो, वारी बाख्रा हरायो भने जस्तो कुरा नगर्नुहोस् न।
ए तपाईँले मेरो कमजोरी पत्ता लगायो भन्दैमा मलाई हेप्न खोज्नु भएको?
ए नेताजी एकछिन पर्खनु है, मेरो यहाँ फोन आयो। हेलो, बबिता बोल्या हो?
त्यो मुद्दा त 12 वर्षसम्म पनि मिल्नु लाग्छ भनेर भनेको छु मैले। हुन्छ हुन्छ, ढुक्कै बस तिमीहरू। ल हुन्छ।
तपाईँसँग म वाहियात कुरो गर्न आएको हो। तपाईँ हाम्रो सम्झौता के थियो? यसलाई कार्यान्वयन गर्ने कि नगर्ने? के के कुरो भएको छ मलाई सुनाउने कि नसुनाउने?
ए माने नेताज्यू, तपाईँको बुद्धि पनि। यसपालिको चुनावमा त रुख काटेर हलो बनाउने हो कि?
तपाईँ जस्तो जनतालाई घात गर्न सक्दिनँ म। हावाबाट बत्ती निकाल्छु, काठमाडौँमा रेल ल्याउँछु, पानी जहाज ल्याउँछु भनेर म जनतालाई घात गर्न सक्दिनँ। जानकी मन्दिरको चाबी मेरो पालोमा बुझाउने भन्नुभएको थियो तपाईँले, त्यो पनि तपाईँ आफैले बुझाउनु भएछ। मैले चाहिँ के गर्ने?
तपाईँले गर्ने काम थुप्रै छ। गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीको कुरा भएको छ, त्यो मिलाउनुहोस्। लिपुलेक र लिम्पियाधुराको सिमाना अलिकति सारेको थिएँ, त्यो पनि थाहा पाइहालेछ फुलेको बुढाहरूले, मिलाउनुहोस् न। अब तपाईँकै पालो आएको त हो। होइन नेताज्यू, जनता भनेको बाँधेको भेडा त हो नि, अलिअलि घाँस हालिदिएपछि चुपो लागि बसिहाल्छ नि।
पानी पर्दा जनतालाई ओत्ने ठाउँ छैन, बिहान बेलुका जनतालाई छाक टार्नलाई धाउधाउ छ। यही हो तपाईँको देशको विकास र समृद्धिको पाठ, यही हो।
किन छैन जनतालाई ओतिने ठाउँ? यसो म गाडी चढेर घुमेको बेला सडक पेटीतिर ओतिर बसेकै देखेको छु। बिहान बेलुका खाने छैन भन्नुहुन्छ, सडकतिर मकै पोलेर खाएकै देखेको छु। घरतिर लगेर बिहान बेलुका खाए भइहाल्छ नि।